देशप्रेम र राष्ट्रिय भावनासँग जोडिएको यस्तो अर्थपूर्ण कार्यक्रममा मलाई बोलाउनु भएकोमा गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै लामो समयदेखि असहज परिस्थितिबाट गुज्रिएको यस संस्थालाई 12औं महाधिवेशन मार्फत फेरि एकताबद्ध र सुदृढ गर्न सफल हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको कार्यक्रम निकै महत्त्वपूर्ण छ। यो केवल 24 वटा डिजिटल पुस्तकको सार्वजनिक गर्ने कार्यक्रम मात्र होइन। यो नेपाललाई गम्भीर रूपमा सोच्ने, बहस गर्ने र भविष्यको दिशाबारे साझा जिम्मेवारी महसुस गर्ने एउटा बौद्धिक मञ्च हो जस्तो मलाई लाग्दछ। आज सार्वजनिक गरिएका नेपालवाद डिजिटल पुस्तकमाला राष्ट्रनिर्माण, नीति निर्माण, शासन व्यवस्था, विकास, सार्वजनिक उत्तरदायित्व र रूपान्तरणका विविध पक्षलाई समेट्ने एक बृहत वैचारिक प्रयास हो। यी पुस्तकहरुले विश्व मञ्चमा नेपाललाई चिनाउने, नेपालीपनको आभास दिलाउने, नेपाली जनताको ठुलो बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धिहरु सङ्‌घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता र जनअधिकार स्थापित गर्न तथा देशमा सुशासन एवं समृद्धि कायम गर्ने महाअभियानमा सहयोगी हुनेछन् भन्ने मैले विश्वास लिएको छु। यस अवसरमा पुस्तकका लेखक खेम शर्मालाई म विशेष बधाई दिन चाहन्छु। उहाँको यो उपलब्धि एकै दिनको परिणाम होइन। यो दीर्घ साधना, समर्पण, अनुशासन, अनुभव, अध्ययन र नेपालप्रतिको गहिरो मायाबाट जन्मिएको परिणाम हो भन्ने मलाई लाग्छ। यस पुस्तकमालाले अफिसियल वर्ल्ड रेकर्डबाट Most Non Fiction Books on Nation Buildings Published Simultaneously by the Single Author on the Digital Platform शीर्षक अन्तर्गत अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थाहा पाउँदा मलाई गर्वको अनुभूति भएको छ। अझ महत्त्वपूर्ण कुरा के हो भने यो कीर्तिमान भन्दा पनि माथि उठेर हेर्दा यस प्रयासको केन्द्रमा नेपाललाई गम्भीर रूपमा हेर्ने चिन्तन, दृष्टि र दीर्घकालीन राष्ट्रिय सोच रहेको छ। लेखकले पनि स्पष्ट रूपमा व्यक्त गर्नुभएको छ कि कीर्तिमान लक्ष्य थिएन, लक्ष्य नेपालका लागि उपयोगी र दीर्घकालीन काम गर्नु थियो। यही भावनाले यो उपलब्धिलाई अझ अर्थपूर्ण बनाएको छ। नेपालको ठुलो जनशक्ति देश बाहिर छ। त्यो जनशक्ति केवल श्रमको जनशक्ति मात्र होइन, त्यो ज्ञान, अनुभव र राष्ट्रिय भावनाको जनशक्ति पनि हो। यही सन्दर्भमा गैर आवासीय नेपाली संघको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यस संस्थाले विश्वभर रहेका नेपालीलाई केवल सञ्जालमा बाँध्ने काम मात्र गरेको छैन, नेपाली अनुभव, क्षमता र चिन्तनलाई नेपालसँग जोड्ने सेतुको काम पनि गर्दै आएको छ। यस्ता बौद्धिक, रचनात्मक र राष्ट्रकेन्द्रित कार्यक्रम मार्फत सङ्घले आफ्नो जिम्मेवारीलाई अझ अर्थपूर्ण बनाएको देखिन्छ। सङ्घले नेपालको संविधान, ऐन कानुनको अधीनमा रही देशको विकास र समृद्धिका लागि थप भूमिका निर्वाह गर्नेमा म विश्वस्त छु। साथै देशबाट पलायन युवा शक्तिलाई नेपाल निर्माणमा प्रेरित गर्ने र आफ्नो सिप क्षमतालाई देशमै उपयोग गर्न सङ्घले अझै सशक्त भूमिका निर्वाह गर्नेछ भन्नेमा पूर्ण विश्वास लिएको छु। आज यहाँ उठाइएको अर्को महत्त्वपूर्ण पक्ष के हो भने राष्ट्र निर्माण केवल सरकारको काम मात्र होइन, यो साझा दायित्व हो, जहाँ राज्यको भूमिका हुन्छ, समाजको भूमिका हुन्छ, नागरिकको भूमिका हुन्छ, बुद्धिजीवीको भूमिका हुन्छ, युवा पुस्ताको भूमिका हुन्छ र प्रवासी नेपाली समुदायको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यही अर्थमा आज सार्वजनिक भएका यी पुस्तकहरूलाई म केवल प्रकाशन सामग्रीका रूपमा मात्र होइन, राष्ट्रिय बहसका प्रारम्भिक दस्तावेजका रूपमा पनि हेर्न चाहन्छु। मेरो विश्वास छ, यदि यिनलाई गम्भीर रूपमा अध्ययन गरियो, समीक्षा गरियो, बहस गरियो र उपयोगी निष्कर्षहरू सार्वजनिक नीति, शैक्षिक विमर्श र सामाजिक सोचसँग जोडियो भने यी पुस्तकहरू देशको विकासमा एउटा कोसेढुङ्गा साबित हुन सक्छन्। किनकि देश योजनाले मात्रै बन्दैन, देश दृष्टिकोणले बन्दछ। देश केवल नाराले बन्दैन, देश अनुशासन, विचार र साझा प्रतिबद्धताले बन्छ। लेखकले उठाउनुभएका दृष्टि, संरचना, अनुशासन, साझा चेतनाको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ। आज म लेखकले व्यक्त गर्नुभएको अर्को एउटा भावनालाई पनि सकारात्मक रूपमा लिएको छु। त्यो हो गैर आवासीय नेपाली सङ्घभित्र बृहत ज्ञान मञ्च निर्माण गर्ने प्रस्ताव। यदि विश्वभर फैलिएको नेपाली ज्ञान, अनुभव र व्यावहारिक क्षमता विषयगत समूहहरू मार्फत सङ्गठित गरी नेपालसँग जोड्न सकियो भने त्यसले दीर्घकालीन रूपमा राष्ट्रलाई ठुलो लाभ पुर्याउन सक्दछ। यो केवल डायस्पोराको विषय होइन, यो राष्ट्रिय भावना सम्भावनालाई ज्ञानमा बदल्ने विषय हो। त्यसै गरी लेखकले नेपालको 77 जिल्लाको सम्भावना र रूपान्तरण मार्गचित्रमाथि थप लेखन गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म त्यसलाई अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय बौद्धिक पहलका रूपमा लिन्छु। यस्ता प्रयासप्रति हाम्रो तर्फबाट पनि पूर्ण समर्थन रहने विश्वास दिलाउन चाहन्छु। आवश्यक सहकार्य, प्रोत्साहन र संस्थागत रूपमा सकारात्मक वातावरण निर्माणतर्फ सङ्घीय संसदको तर्फबाट रचनात्मक भूमिका निर्वाह गर्न तत्पर रहने नै छौँ। आज हामीलाई आशा र विश्वास चाहिएको छ, गम्भीर बहस चाहिएको छ, देशप्रति इमान्दार चिन्तन चाहिएको छ र सबैभन्दा बढी साझा राष्ट्रिय चेतना चाहिएको छ। यही कारणले आजको कार्यक्रमको महत्त्व अझ बढी छ। यहाँ एउटा लेखकको काम सार्वजनिक भएको छ, तर त्यसैसँग एउटा बौद्धिक जिम्मेवारी पनि सार्वजनिक भएको छ। आगामी दिनमा पनि नेपाली डायस्पोराबाट यस्तै प्रकारका सम्भावना, खोज, अनुसन्धान, वैचारिक योगदान र राष्ट्रिय हितसँग जोडिएका सिर्जनात्मक पहलहरू अझ सशक्त रूपमा अगाडि आउनेछन् भन्ने मैले अपेक्षा लिएको छु। अन्तमा म फेरि एकपटक गैर आवासीय नेपाली सङ्घलाई यस्तो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। लेखक खेम शर्मालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यहाँको यो प्रयासले अझ व्यापक बहस, सिर्जनात्मक परिमार्जन र सकारात्मक राष्ट्रिय सोचलाई प्रेरणा दियोस् भन्ने कामना पनि गर्दछु। यहाँहरूको उपस्थितिले नेपालबारे गम्भीर हुने संस्कार अझ जीवित रहेको प्रमाण दिएको छ। यति भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।